नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रधानमन्त्रीको सचिवालयबाट 14 जना भए जिम्मेवारी मुक्त। सचिवालयमा निकटवर्तीहरूलाई नियुक्त दिएको विषय बाहिरिएको विवाद साम्य पार्ने प्रयास। एमाले महाधिवेशन प्रतिनिधि छनौटमा सन्तुलन अपनाउन पूर्व राष्ट्रपति भण्डारीको आह्वान। महाधिवेशनमा भौतिक रूपमा उपस्थित नभए पनि साथमै रहने उल्लेख। महाधिवेशनको मिति तय गर्ने विषयमा जारी कांग्रेसभित्रको विवाद उत्कर्षमा। आज बस्ने भनिएको केन्द्रीय समितिको बैठक स्थगित। हङकङको ताइपो क्षेत्रमा भएको आगलागीमा कम्तीमा 44 जनाको मृत्यु, 45 जना गम्भीर अवस्थामा घाइतेको उपचार जारी। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज दुई खेल हुँदै पहिलो खेलमा लुम्बिनी र सुदूरपश्चिम तथा दोस्रो खेलमा जनकपुर र पोखरा भिड्दै। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्रीको सचिवालयबाट 14 जनालाई जिम्मेवारी मुक्त गरिएको छ। प्रधानमन्त्रीको सचिवालयबाट जारी विज्ञप्ति अनुसार कुल 66 दरबन्दी भए पनि मितव्ययी ढंगले 20 जनाबाट सचिवालय सञ्चालन हुँदै आएको अवस्थामा उठेका सवालका कारण सचिवालयको आकार झनै संकुचन गर्ने निर्णय गरिएको हो। विभिन्न पक्ष विशेष गरी जेनजी पुस्ताबाट उठेका आलोचना तथा सुझावलाई मध्यनजर गर्दै प्रधानमन्त्रीले सचिवालय र विज्ञ समूहको संरचना पुनः व्यवस्थित गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। नयाँ संरचना अनुसार सचिवालयमा अब मुख्य सल्लाहकार 1, जनसम्पर्क सल्लाहकार 1, प्रमुख स्वकीय सचिव 1, प्रेस संयोजक 1, स्वकीय शाखा अधिकृत फोटोग्राफर 1 र जनस्वास्थ्य विज्ञ अवैतनिक 1 गरी जम्मा 6 पद मात्र रहनेछन्। यसअनुसार विगतमा कायम रहेका अन्य सबै पद खारेज हुनेछन्। निर्णय मङ्सिर 11 गते अर्थात् आजदेखि लागू हुने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सहसचिव तथा प्रवक्ता हेमराज अर्यालले जानकारी दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको महाधिवेशन प्रतिनिधि छनौटमा सन्तुलन अपनाउन आग्रह गरेकी छन्। बिहिबार बिहान पार्टी सदस्यहरूका नाममा एक अपील जारी गर्दै पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेका संगठित सदस्यहरूलाई महाधिवेशन प्रतिनिधि छनौटमा सन्तुलित र जिम्मेवार ढंगले अघि बढ्न आग्रह गरेकी हुन्। उनले महाधिवेशनलाई संगठनात्मक मजबुती र राजनैतिक अग्रगमनका लागि महत्त्वपूर्ण अवसरका रूपमा वर्णन गरेकी छन्। भण्डारीले आफू विधानसम्मत तरिकाले सदस्यता नवीकरण गरिसकेको भए पनि पार्टी नेतृत्वले अनुचित रूपमा रोकिदिएको आरोप पुनः दोहोर्याएकी छन्। महाधिवेशनमा भौतिक उपस्थिति नजनाउनु पर्ने परिस्थितिमा परेको बताउँदै उनले पार्टी परिवारप्रतिको आफ्नो प्रतिबद्धता यथावत रहने पनि उल्लेख गरेकी छन्। भण्डारीका अनुसार महाधिवेशन पार्टीका नेता कार्यकर्ता मात्र नभई आम नागरिकका लागि पनि महत्त्वपूर्ण सरोकारको विषय हो। यसले नीति, नेतृत्व र पार्टीको दीर्घकालीन दिशा निर्देश तय गर्ने उनको भनाइ छ। निर्धारित समयभन्दा एक वर्ष अघि हुन लागेको महाधिवेशनलाई सफल बनाउन वैचारिक रूपले परिपक्व नेतृत्व, ऊर्जाशील युवा पुस्ता र विभिन्न क्षेत्रको सन्तुलित प्रतिनिधित्व अपरिहार्य रहेको भण्डारीको भनाइ छ। निर्वाचन आयोगले दल दर्ताको समय 4 दिन थपेको छ। यसअघि थपिएको समय अपुग भएपछि पुनः समय थपिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा बुधबारसम्म 106 पार्टीले दल दर्ता गरेका छन्। आयोगमा कुल 134 दल रहेका छन्। मंगलबार 80 दलले दल दर्ता गराएका थिए। नयाँ दल दर्ता संख्या 18 पुगेको छ भने 20 दल प्रक्रियामा रहेको आयोगले जनाएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने बुधबार अन्तिम दिन भए तापनि निर्वाचन आयोगले पुनः 4 दिन म्याद थप गरेको छ। निर्वाचन प्रयोजनका लागि 1 मङ्सिरमा दल दर्ता प्रक्रिया खुलेको थियो। मङ्सिर 10 गते निर्वाचन आयोगले तोकेको अन्तिम मितिसम्म करिब 100 भन्दा बढी राजनैतिक दलले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो दल दर्ता प्रक्रिया पूरा गरेका छन्। मंगलबारसम्म 80वटा दलले दल दर्ता गरिसकेका थिए। एक रिपोर्ट।
21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने बुधबार अन्तिम दिन हो। निर्वाचन प्रयोजनका लागि 1 मंसिरमा दल दर्ता प्रक्रिया खुलेको थियो। मंसिर 10 गते निर्वाचन आयोगले तोकेको अन्तिम मितिसम्म करिब 100 भन्दा बढी राजनीतिक दलले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो दल दर्ता प्रक्रिया पूरा गरेका छन् र मंगलबारसम्म 80वटा दलले दल दर्ता गरिसकेका थिए। दर्ताको अवधि मंसिर 1 देखि 10 सम्म निर्धारण गरिएको थियो र सुरुका केही दिनहरू तुलनात्मक रूपमा शान्त देखिए पनि अन्तिम मितिसम्म पुग्दा आयोगमा दलहरूको भिड उल्लेखनीय रूपमा बढेको थियो। धेरै दलहरू आवश्यक कागजातहरू लिएर बिहानैदेखि आयोगमा पुगेका देखिन्थे, किनकि दर्ता प्रक्रिया पूर्ण नगरेकाले दलहरूलाई निर्वाचनमा सहभागी हुन नपाउने प्रावधानले उनीहरूलाई अन्तिम दिनमै कुनै पनि हालतमा दर्ता सम्पन्न गर्न बाध्य बनाएको थियो। निर्वाचन आयोगमा दर्ता भएका दलमध्ये निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलले मात्रै आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन पाउने निर्वाचन आयोगले जानकारी गराएको छ।
हामीले जस्तो उम्मेद्वारको मनोनयन दर्ता लगायतका विषयमा समय तोकेरै सूचना निकालेका हुन्छौँ। जस्तो दिउँसो 3 बजेसम्मका लागि भन्यो भने त्यो मान्छे, कोही मान्छे सेवा लिन 3 बजेभित्र त्यहाँ छिरेन भने त्यो मान्छे डिस्क्वालिफाई हुन्छ। त्यस्तै मतदानको लागि पनि यति बजेसम्म भनेका छौँ, त्यति बेलासम्म मान्छे त्यो लाइनमा आइपुगेन भने त्यो मान्छे पनि डिस्क्वालिफाई हुन्छ। तर दल दर्ताको हामीले समय नतोकेर 10 गतेसम्म भनेका थियौँ। त्यो हिसाबले हामीले हिजो अस्ति पनि सदैव हामीले 6, 7, 8 बजेसम्म सेवा दिइराखेका छौँ।
दलहरूको सक्रियतासँगै निर्वाचन वातावरण पनि क्रमशः तातिँदै गएको देखिन्छ। दर्ता भइसकेका दलहरूले अब उम्मेद्वार छनौटदेखि चुनावी एजेन्डा तयारीसम्मका महत्त्वपूर्ण चरणमा प्रवेश गर्नेछन्। यसरी प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा दलहरूको चहलपहल तीव्र बन्दै गएको देखिन्छ भने दलहरूको सहभागिता यस पटकको निर्वाचन प्रतिस्पर्धालाई झनै विविध र रोचक बनाउने संकेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेत र अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुनः सरेको छ। यसअघि आज बिहिबार दिउँसो 2 बजे बस्ने भनिएको बैठक भोलि शुक्रबार दिउँसो 2 बजे बस्ने गरी स्थगित गरिएको हो। बैठकमा पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य तथा सातै प्रदेशका कार्य समितिका सभापतिहरूको उपस्थिति रहने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठक सरेको जानकारी सहितको विज्ञप्ति जारी भए पनि कारण भनी खुलाइएको छैन। यद्यपि पार्टीभित्र महाधिवेशनको विषयमा सहमति जुट्न नसक्दा बैठक सरिरहेको हो। कांग्रेसभित्र हाल नियमित कि विशेष महाधिवेशन भन्ने बहस जारी छ। संस्थापन समूह नियमित महाधिवेशन गर्नुपर्ने र त्यो पनि 21 फागुनमा तोकिएको निर्वाचन पश्चात गर्नुपर्ने अडानमा छ। तर महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र उनका पक्षमा रहेका नेताहरू भने पुस मसान्तमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। यी दुवै पक्षले आफूलाई बलियो देखाउन काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा बैठक तथा कार्यक्रम गर्दै आएका छन्। सहमति जुटाउन बुधबार दिनभर कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्रीहरू छलफलमा बसे पनि सहमति नजुटेपछि बैठक सारिएको हो। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अब प्रधानमन्त्री बन्ने धेरै रुचि नभएको बताएका छन्। बुधबार धादिङको बेनीघाट रोराङ गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अब प्रधानमन्त्री बन्ने धेरै रुचि नभएको तर देशले मागे जिम्मेवारीबाट भने नपन्छिने बताएका हुन्। आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको उनको जिकिर थियो। साथै संयोजक प्रचण्डले आफूले राम्रो काम गर्न खोज्दा खोज्दै संख्याको बलमा आफूलाई सरकारबाट हटाइएको समेत दावी गरेका छन्। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारको कारणले जेन्जी विद्रोह भएको भन्दै जेन्जीले उठाएको माग जायज रहेको प्रचण्डको भनाइ थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले देश निर्वाचनमय बनेको बताएका छन्।
राष्ट्रिय युवा परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री घिसिङले सबै शक्तिले निर्वाचनमा भाग लिने भनेर आएकाले तोकिएकै समयमा निर्वाचन हुने बताएका हुन्। तोकिएकै समयमा निर्वाचन गर्नुपर्नेमा जोड दिँदै उनले निर्वाचनमा बुद्धि विवेक पुर्याएर नेतृत्व छान्न समेत आग्रह गरेका छन्। निर्वाचनको समयमा बुद्धि विवेक नपुर्याउने र पछि केही भएन भन्ने प्रवृत्ति त्याग्नु पर्ने बताउँदै मन्त्री घिसिङले निर्वाचनमा सही र युवा नेतृत्व चयन गर्न समेत आग्रह गरेका छन्। यसैगरी कार्यक्रममा बोल्दै मन्त्री घिसिङले देशभित्रै उपलब्ध प्राकृतिक स्रोत साधनको उचित उपयोग नहुँदा आर्थिक विकास अवरुद्ध भइरहेको दावी गरेका छन्। नेपाल शिक्षक महासंघले पुनः आन्दोलनको तयारी गरेको छ। वर्तमान सरकारले अघिल्लो सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयनमा चासो नदेखाएपछि महासंघ आन्दोलनको तयारीमा लागेको हो। महासंघले पूर्व सहमति कार्यान्वयनका लागि शिक्षा मन्त्री महावीर पुनको ध्यानाकर्षण गराएको छ। तर मन्त्री पुनले बजेट अभावका कारण माग कार्यान्वयन गर्न नसकिने जवाफ दिएपछि रुष्ट बनेको महासंघ कानुनी बाटो अपनाउने तयारीमा पनि लागेको छ। एक रिपोर्ट।
शिक्षा मन्त्री महावीर पुनले अघिल्लो सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमति गरे पनि बजेट नछुट्याएकाले कार्यान्वयन गर्न नसकिने बताएका छन्। शिक्षक महासंघको टोलीसँगको भेटमा मन्त्री पुनले सहमति कार्यान्वयन गर्न नसकिने जनाएसँगै शिक्षक महासंघ रुष्ट बनेको हो। महासंघको टोलीले मन्त्री पुनलाई भेटेर गत वैशाखमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने, सरुवा निर्देशिका खारेज हुनुपर्ने, स्थानीय भत्ता उपलब्ध गराउनुपर्ने लगायतका माग राखेको थियो। तीमध्ये बजेट नछुट्याएकाले कतिपय माग पूरा गर्न नसकिने अवस्था रहेको मन्त्री पुनले स्पष्ट बताएका थिए।
होइन, हाम्रो मूलभूत माग, सबभन्दा ठुलो माग, सबभन्दा ठुलो सहमति त विद्यालय शिक्षा ऐन जारी गर्ने, विगतका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्ने भन्ने हो। प्रतिनिधि सभा विघटन भएकोले त्यो कुरा पुरा हुन सकेन। यो 9 बुँदे चाहिँ सहमति होइन। यो 9 बुँदा भनेको नेपाल सरकार मन्त्री परिषदले 2082 वैशाख 17 गते गरेको निर्णय हो। यो मन्त्री परिषदको निर्णय हो। त्यसकारण यो निर्णय त अनिवार्य लागू हुनुपर्छ। बजेट छैन भन्ने तर्क त्यो तर्क होइन।
गत वैशाखमा काठमाडौँमा आन्दोलन गरेपछि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका शिक्षा मन्त्री रघुजी पन्तसँग 9 बुँदे सहमति भएको थियो। अर्कोतिर शिक्षक सरुवा निर्देशिका खारेजीको माग राखेर सरुवा पीडित संघर्ष समितिले आन्दोलन गर्ने घोषणा गरेको छ। गत 2081 जेठ 23मा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले निर्देशिका जारी गरेकी थिइन्, तर यो निर्देशिका व्यावहारिक नभएको शिक्षकहरूको जिकिर छ। निर्देशिका खारेजीको माग राखेर शिक्षकहरू 2081 जेठ 25मा अदालत गए पनि उक्त मुद्दा विचाराधीन अवस्थामा छ। शिक्षकहरूले निर्देशिका खारेजी वा संशोधन नभए आमरण अनसन बस्ने सम्मको चेतावनी दिएका छन्। निर्देशिकामा हाल कार्यरत रहेको विद्यालयको सम्बन्धित तहमा सबैभन्दा बढी स्थायी सेवा गरेको अवधिका आधारमा सरुवा गर्ने भनिएको छ। प्राथमिकतामा क्रम निर्धारण हुन नसकेमा हालको पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो तहको सम्बन्धित विषयको शैक्षिक योग्यताको प्राप्ताङ्कको प्रतिशत वा ग्रेडको आधारमा सरुवा प्राथमिकतामा क्रम निर्धारण हुन नसकेमा गोला प्रथाबाट छनौट गरेको आधारमा सरुवा गर्ने निर्देशिकामा भनिएको छ। ज्येष्ठताको आधारमा सरुवा निर्देशिका बनेकाले मान्य नहुने पीडित शिक्षकहरूको भनाइ छ। निर्देशिकाले 42,000 नयाँ शिक्षक मारमा परेको संघर्ष समितिको दावी छ। महासंघ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले संविधान ऐन भन्दा पनि निर्देशिका बलियो भएको टिप्पणी गरेका छन्।
मैले हिजै पनि माननीय मन्त्रीज्यूलाई सोधेँ, पुरानो सरकारले चलाएको बजेटबाट, तोकेको बजेटबाट केही गर्न सकिँदैन? सकिँदैन। त्यसो भए चुनाव खर्च चाहिँ कसरी निकाल्नुहुन्छ? पुरानो सरकारले त चुनाव खर्च त छुट्याएको थिएन भनेपछि उहाँ चुप लाग्नुभयो। यो मन्त्री परिषदले गरिसकेको निर्णय हो, एकदमै ठुलो बजेट लाग्ने निर्णय पनि होइन। त्यसैले यो लागू हुनुपर्छ। यसको कुनै लेकिन किन्तु परन्तु बढतर केही पनि गर्न पाइएन, अविलम्ब लागू हुनुपर्छ। हामी त्यति जान्दछौँ।
जेनजी आन्दोलनपछि शिक्षा मन्त्रीमा महावीर पुन आएसँगै निर्देशिका संशोधनको प्रक्रिया सुरु भएको र 3 सातामा मन्त्रालयको संशोधनको खाका समेत बनाइसकेको छ।
पारस्परिकलाई खुला गर्ने, ज्येष्ठताको सट्टा अर्को केही गर्ने, महिला र अपाङ्गता भएकालाई प्राथमिकता दिने भनेर संशोधनको खाका बनाइएको हो। तर अदालतमा विचाराधीन विषय भएकाले निर्णय भने हुन सकेको छैन। मन्त्रालयले संशोधन गरेपछि अदालतबाट अर्को फैसला आएमा के गर्ने भन्ने आयोगले संशोधन गर्न नसकेको मन्त्रालयको भनाइ छ। निर्देशिका संशोधनको मुद्दा फिर्ता लिन मन्त्री पुनले आग्रह गरे पनि संघर्ष समितिले भने मुद्दा फिर्ता नलिए पनि निर्देशिका खारेज वा संशोधन गर्न सकिने तर्क राखेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धि सहित नागरिक जीवनको रक्षा भन्ने नाराका साथ आज 8औं सामाजिक सुरक्षा दिवस मनाइँदैछ। असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगारलाई मूल मन्त्र मानेर 8 वर्षअघि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको घोषणा गरिएको दिनको सम्झनामा आज दिवस मनाउन लागि हो। नेपालको संविधानमा उल्लेखित सामाजिक सुरक्षा सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न सरकारले 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको औपचारिक घोषणा गरेको थियो। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यसहित स्थापित कोषको नेतृत्वमा सामाजिक सुरक्षा योजना कार्यान्वयनमा छन्। कोषले औपचारिक क्षेत्रका साथै वैदेशिक रोजगारी, अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याइरहेको छ। अहिलेसम्म 26.5 लाख नागरिक योगदानमा आधारित सामाजिक सुरक्षाको छाताभित्र समेटिएको कोषले जनाएको छ। त्यसमा औपचारिक क्षेत्रका 6,49,511, वैदेशिक रोजगारीमा रहेका 19,96,579, अनौपचारिक क्षेत्रका 779 र स्वरोजगार क्षेत्रका 582 श्रमिक छन्। कोषले श्रमिकका लागि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना अशक्तता, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गरिरहेको छ। हुवावेले आधिकारिक रूपमा नेपालमा Huawei Watch GT6 series launch गरेको छ। हुवावेले हिजो नेपालमा Huawei Watch GT6 र Huawei Watch GT6 Pro launch गरेको हो। कम्पनीका अनुसार दुवै वाचमा टिकाउपन, स्पष्ट डिस्प्ले र ब्याट्रीमा टिकाउपन रहेकाले यो श्रृङ्खलाले नेपाली स्मार्ट वाच बजारमा उल्लेखनीय सुधार ल्याउने विश्वास गरिएको छ। Huawei Watch GT6 46 mm र 41 mm मा उपलब्ध छ, जसमा 3000 निट्ससम्मको ब्राइटनेस भएको एमोलेड डिस्प्ले र परिष्कृत स्टेनलेस स्टिलबाट बनेको छ। मोडेल अनुसार 14 दिनदेखि 21 दिनसम्म चल्ने लामो ब्याट्री लाइफ मुख्य विशेषता हो। Huawei Watch GT6 को मूल्य 34,490 देखि 49,490 रुपैयाँ रहेको छ। अब इन्टरनेसनल न्युज। हङकङको ताइपो क्षेत्रमा भएको आगलागीमा कम्तीमा 44 जनाको ज्यान गएको छ। हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारले सार्वजनिक गरेको विज्ञप्ति अनुसार 45 जना गम्भीर अवस्थाका घाइतेको अस्पतालमा उपचार भइरहेको छ। बुधबार दिउँसो सुरु भएर बेलुकीसम्म अत्यन्तै फैलिएको आगलागीमा परी 279 जना हराइरहेको हङकङ प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आगलागीको कारण अझै खुलेको छैन। आगलागी सुरु भएको 18 घण्टा अर्थात् आज बिहानसम्म पनि पुरै नियन्त्रणमा आइसकेको छैन। प्रहरीले निर्माण कम्पनीका 3 जनालाई पक्राउ गरेको छ। भवन निर्माणमा लापरवाही गरेको आरोपमा कम्पनीका 2 जना सञ्चालक र 1 जना सल्लाहकारलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। आगो सुरु हुँदा कम्प्लेक्सको मर्मत सम्भार भइरहेको थियो। गुणस्तरहीन निर्माण सामग्रीको कारण आगो छिटो फैलिएको अग्नि नियन्त्रकहरूले बयान दिएका छन्। भारतले बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई सुपुर्दगी गर्ने बारे बंगलादेशले पठाएको अनुरोध प्राप्त भएको पुष्टि गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित प्रेस ब्रिफिङमा अनुरोध प्राप्त भएको र अहिले त्यसलाई अध्ययन गरिरहेको औपचारिक प्रतिक्रिया दिएका हुन्। उनले हाल चलिरहेको न्यायिक र आन्तरिक कानूनी प्रक्रियालाई ध्यानमा राखेर निर्णय लिइने बताएका छन्। प्रवक्ता रणधीरले भारत बंगलादेशका जनताको हितलाई प्राथमिकता दिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध ट्राइब्युनलले शेख हसिनालाई मानवता विरुद्धका अपराधको आरोपमा गैर हाजिरीमै मृत्युदण्ड सुनाएको थियो। विद्यार्थी आन्दोलनको बलमा अपदस्थ भएकी हसिना बंगलादेश छाडेर भारत निर्वासनमा बस्दै आएकी छन्। अब स्पोर्ट्स न्युज। काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज दुई खेल हुँदैछन्। बिहान 11:45 बजे सुरु हुने पहिलो खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो खेलमा दिउँसो 4 बजे जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स भिड्नेछन्। दुवै टोली पहिलो अङ्कका लागि सङ्घर्ष गर्नेछन्। 3 खेल खेल्दा अपराजित रहेको सुदूरपश्चिम 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। समान 3 खेल खेलेको लुम्बिनीले भने 2 अङ्क मात्र जोडेको छ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम अपराजित यात्रालाई कायम राख्न चाहन्छ। यता लगातार 2 हारको सामना गरेको रोहित कुमार पौडेल कप्तानीको टिम लुम्बिनी कमब्याक गर्न चाहन्छ। उता तेस्रो खेल खेल्न लागेका जनकपुर र पोखरा भने अङ्कविहीन छ। अनिल शाह नेतृत्वको जनकपुर र कुशल भुर्तेल नेतृत्वको पोखरा दुई दुई खेल खेल्दा अङ्कविहीन छन्। आजको प्रतिस्पर्धाबाट दुवै टिम खाता खोल्न चाहन्छन्। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। यही मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल आउँदो 27 गतेसम्म चल्नेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले इन्डोनेसियासँग 2-1 गोलले पराजय भोगेको छ। गैराती योग्यकर्ता स्थित मागु वहर्जो रङ्गशालामा भएको खेलमा नेपाल पहिलो हाफमा बनाएको अग्रतालाई जोगाउन नसक्दा हार बेहोर्न बाध्य भएको हो। खेलको 20औं मिनेटमा रक्षक भिभी आक्टाभिया रिस्कीको आत्मघाती गोलमा नेपालले अग्रता लिएको थियो। 58औं मिनेटमा कप्तान गिय युमान्डा रिस्कीले कर्नर क्रसको सदुपयोग गरिन् र टोलीलाई अग्रतामा ल्याएकी थिइन्। सुरुमा नेपालका गोलकिपर अञ्जना राणा मगरले बललाई पञ्च गर्दै खतरा टार्न कोसिस गरेकी थिइन्, तर अनियन्त्रित नेपाली रक्षा पंक्तिको फाइदा उठाउँदै पेनाल्टी बक्सभित्र कुनै पनि निगरानीमा नरहेकी गियले गोल गरिन्। बराबरी गोल फर्काएको 10 मिनेट पनि बित्न नपाउँदै इन्डोनेसियाले खेलमा अग्रता लियो। यसै खेल मार्फत रक्षक प्रतीक्षा चौधरीले पहिलो पटक राष्ट्रिय टोलीको जर्सी लगाएकी थिइन्। प्रतीक्षाले 78औं मिनेटमा मिडफिल्डर दिपा साईलाई प्रतिस्थापन गर्दै पहिलो अन्तर्राष्ट्रिय क्याप जितिन्। नेपाल विरुद्ध इन्डोनेसियाको यो पहिलो जित हो। नेपाल र इन्डोनेसिया अहिलेसम्म दुई पटक मात्र आम्ने सामने भएका छन्। 6.5 वर्षअघि म्यानमारको मण्डेलमा सम्पन्न एएफसी ओलम्पिक छनौटको दोस्रो चरणमा यी दुईले पहिलो पटक एकअर्कासँग खेलेका थिए। त्यति बेला नेपालले 2-1 को बाजी मारेको थियो। नेपालले डिसेम्बर 2 मा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत नै चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्रीको सचिवालयबाट 14 जना भए जिम्मेवारी मुक्त। सचिवालयमा निकटवर्तीहरूलाई नियुक्त दिएको विषय बाहिरिएको विवाद साम्य पार्ने प्रयास। एमाले महाधिवेशन प्रतिनिधि छनौटमा सन्तुलन अपनाउन पूर्व राष्ट्रपति भण्डारीको आह्वान। महाधिवेशनमा भौतिक रूपमा उपस्थित नभए पनि साथमै रहने उल्लेख। महाधिवेशनको मिति तय गर्ने विषयमा जारी कांग्रेसभित्रको विवाद उत्कर्षमा। आज बस्ने भनेको केन्द्रीय समितिको बैठक पनि स्थगित। हङकङको ताइपो क्षेत्रमा भएको आगलागीमा कम्तीमा 44 जनाको मृत्यु, 45 जना गम्भीर अवस्थाका घाइतेको उपचार जारी। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज दुई खेल हुँदै पहिलो खेलमा लुम्बिनी र सुदूरपश्चिम तथा दोस्रो खेलमा जनकपुर र पोखरा भिड्दै। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।